ल साथीहरू, अर्को गरा पनि बनाइयो है।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। सेवा रो सेवा, सेव साथनी अनि हवा। साथीहरूलाई आज चाहिँ राति पानी परेर एकदम शीतल भएको छ नि साथीहरू। बाती काट्दैछु, बाती सकिरहेको अनि बजार गएर रुवा लिएर आएँ अनि बाती काट्दैछु। एक टोक्री यति हुन आँट्यो, अब टोक्रीभरि बनाएर तेलमा भिजाएर राख्छु अनि बिहान पूजा गर्नु, बेलुका साँझबत्ती बाल्नु चाहिन्छ मलाई। अनि खाना पकाउनु बस्छु है साथीहरू। चुहाचेको खुट्टा छ साथी, चुहाचे। खुट्टा चुहाचेको। चुहाचेको खुट्टा उसिन्ने तयार गरेको छु। यहाँ मुन्टा छ साथीहरू, यति पऱ्यो है चुहाचेको खुट्टा पकाउने।
मसला पिसेको छु। अब मुन्टा पकाउँछु अनि घिरौँला र आलु पनि पकाउनु पर्ला। आफ्नै बारीमा फलेको घिरौँला अनि लौका पनि आफ्नै हो। आधी चाहिँ त्यहीँ उसलाई दिएँ, मेरो सहयोगी छोरीलाई। आधी चाहिँ मैले राखेको। हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो चाँचेको खुट्टा छ यहीँ, खुट्टाको सुप अनि मिसा भात, उसिना चामल र मकैको चामल मिसाएको उसिना भात, अनि खोर्सानी छ, काँक्रा पापड अनि प्वाली गाईको दही, फर्सीको मुन्टा, घिरौँला र आलु अनि साथमा पानी। यही त लु भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। हिजो अस्ति टट्यान घामको बावजुद पनि पहिलो धानको गाभा रोपियो। धान दिवस, हाम्रो चाहिँ धान दिवस, भोला शिव मुकबाङको धान दिवस चाहिँ हिजो भयो साथीहरू है।
हिजो भयो,
रोपेको खेतको भिडियो चाहिँ तपाईहरुलाई अलि बाँकी छ देखाउन, आज खिच्छु अनि भोलिको उसमा देखाउँछु है। टट्यान घामको उसले तपाईँको चाहिँ चेत पनि ठेगानमा छैन र पनि हामी आराम कुशलै छौँ। यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने भगवान पशुपतिनाथ र सुम्निमा पारुवाङसँग प्रार्थना गर्दछौँ। हामी सबैको जय होस्, कल्याण होस्, भलो होस्, शुभ होस् अनि सकारात्मक सोच सबैको चिन्तन मनन त्यता जाओस् भन्ने कामनाका साथ आजको खानेकुरा खानपिन हामी खान लागिरहेका छौँ। अनि म चाहिँ धानमा पानी पटाएँ। दुईटा गरा, एउटा तल्लोपट्टि छ एउटा माथिल्लोपट्टि छ। अनि त्यो पाइप घरि यता लैजाऊ घरि उता लैजाऊ है, यस्तै छ। अनि अब अर्को गरा छ उतापट्टि खाली, त्यसमा पनि पाइपहरूको बन्दोबस्त मिलाएर पानी पटाउँछु अनि 2-4 दिनमा रोप्नेछौँ। एउटामा चाहिँ मकै छ, तर खडेरीले मकै मर्न आँटेको छ। त्यति राम्रो त छैन, तैपनि पुत्ले पाङ्रे मकै कतै कतै राम्रै छ। पाकोस् कि त्यत्तिकै जोतिदिउँ र रोपौँ भन्ने दोधारमा छु। त्यो चाहिँ फेरि पानीको नजिकमा छ, त्यसले गर्दा साथीहरू ल खाना खाने आज्ञा अनुमति चाह।
त्यति रोप्यो भने त्यहाँको रोपिसकिन्छ। हामी भोला शिवको नातिको आज ह्याप्पी बर्थडे, साँच्चीकै आज 22 गते उसको यतिखेर अघि जन्मिसकेको थियो हाम्रो नाति।
ए आज 22 गते।
ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना हाम्रो नातिलाई होइन। अरू के भनिदिनु
सुस्वास्थ्य र दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना।
कामना।
अनि नाति जन्मिने दिन चाहिँ साथीहरू हावा हुरी पानी ठुलो पानी परेको थियो। अनि टाइमभन्दा केही समय लम्बिएको हुनाले हाम्रो गाउँघरको प्रचलन अनुसार, चलन चल्ती अनुसार भैँसीको दाम्ला नागेको हुनाले ढिलो जन्मिने र भैँसीको दाम्ला काट्नुपर्छ भन्ने मान्यता अनुसार उनी चाहिँ भैँसीको दाम्ला काट्न माइती गएकी थिइन्। व्यथा लागेन र माइती गएकी थिइन्। अनि बिहानी पख रातभरि पानी परेको, बिहानी पख उनलाई व्यथाले च्यापो
भैँसीको दामला काटियो अरे, फेरि काटेको
काटियो। कति कुरा कति मिलेको साथीहरू है।
काटेपछि साँच्ची मिलेको त।
अनि काटिसकेपछि व्यथा लाग्यो, बच्चा जन्मिनु सकेन, समय लाग्यो। अनि अब कहाँ लाने हस्पिटल
एकैछिनमा त कहाँ जन्मिन्छ त
है, अनि खोलाले बाढीले जाने ठाउँ पनि थिएन। अनि उनको माइतीबाट झोरापाटाबाट यता बेल्टर ल्याइयो। नारायण खतिवडाले चलाएको गाडी, काशीनाथ सेडाईको गाडी चुर्लुम्मै डुब्यो
बारीमा खोलामा।
बाढीमा जाने बेलैमा। धन्ना धन्ना गाडी बन्द भएन र तर्यो अनि गएर लिएर आयो। आउँदा ओर्दा निकै बाढी घटिसकेको थियो। अनि बेल्टारको स्वास्थ्य चौकीमा ल्याउनु बित्तिकै एकछिनमा मेरो नाति जन्मियो। हर्षले सीमा रहेन साथीहरू,
त्यो हर्षको दिन होइन आज।
त्यो हर्षको दिन। ल साथीहरू, यति भन्दै अब चाहिँ म पनि खाना खाने आज्ञा अनुमति चाहेँ है त।
पहिले छोरीको पनि नाति जन्मेको बेला हर्ष, अनि त्यस पछाडि 10 महिना पछाडि फेरि छोराको जन्मियो।
ठ्याक्कै 10 महिना पछाडि छोराको पनि जन्मियो।
छोरीको अर्काको लिएर गइगए 6-7 महिना पछाडि बुढाबुढी रुँदै बस्थे।
गइगयो
अनि एउटा नानी थियो हाम्रोमा तल मगरको छोरी, यसो हामीलाई यहीँ बसेर पनि पढेको। ए फिकर नगर्नु न बडाबडी, हाम्रो पनि भाइ नै जन्मिन्छ क्या भन्थ्यो त्यसले खालि।
है। ल
कहाँबाट तितो तितो काँक्रा के भयो, तितो हुन्छ काँक्राहरू
हो, दामी खड्काको बजार लानलाई टिप्दै थिएँ, पैसा पनि थिएन गोजीमा, 10 रुपियाँ मात्रै थियो हिजोको। ए यहाँ बोहनी गरिदिन्छु खै किलो भनेको 3टा झोलामा हालेर दिइहाल्यो,
कति किलो
50 रुपियाँ किलो।
फर्सीको मुन्टा त स्वास्थ्यलाई अति राम्रो अरे, चिनी रोगलाई सबैलाई।
सबै।
तिमी नखाने? लैजाऊ, नखाने।
ढिँडो मुला, लौका खानु।
अहिलेको बेलामा खाने तरकारी
तरकारी, बैगुन, कटहरहरू।
चाहिँ गर्मीमा नखानु। त्यही त बैगुन त अहिले फल्दैन, फल्ने होइन नि त सिजन। त्यसको सिजन त कार्तिक मङ्सिर हो नि त।
त्यसमा लगाएर खाने। म्याक्क पार्दैन, म्याक्क पार्दैन माझीले भन्नु। भाउजू, त्यो आलसको त्यो नपकाउनु त म्याक्क भएर हुन्छ बर। खेतमा के छैन त्यही छ।
बदेलको सिकार है साथीहरू, अस्तिको घरमा काटेको राखिरहेको थियो फ्रिजमा।
आजदेखि त फिनिस्ड। तिता काँक्रा बोक्रा पनि छिटो हो क्या र।
खेतबारीको स्तरोन्नति गर्दैछु साथीहरू, सजाउँदैछु खेतबारीलाई। हरियाली बनाउनुको निम्ति बोट बिरुवाहरू लाउँदैछु। अनि हरेक चराचुरुङ्गी वन्यजन्तुहरूको निम्ति पानी पोखरी बनाइदिएको छु। अनि त्यहाँ माछा पनि पाल्छु, आफूलाई पनि वातावरणलाई पनि। ल बाँसुरी बजा।
बाँसुरी बाँसुली बजाऊ बाँसुली।
ल है छोराछोरी हो, धान रोप्यो, खर्च पठाइदिए है। अब खेतीपाती गर्नलाई त के भन्नु, अब चाहिँ नि सबै थोक गर्नलाई यहाँ अलिकति काम पनि परेको छ। दाजुबहिनी मिलेर चाहिँ नि 1 लाख जति पठाइदियो त मलाई। के छ तिमीहरूको झट्टै है।
दुईजना भएर 50-50 द्याउ न यो महिनाको। कि के छ तिमीहरूको विचार? तिमीहरूलाई पनि साह्रै छ भने नपठाऊ, छैन भनेदेखि 1 लाख चाहिँ झट्टै पठाइदिए त मलाई मेरो खातामा। मोबाइलको घन्टी बजोस् त किन्द्रिङ्ग। आज चाहिँ
4 तारिक होला आज, 4 तारिक होला आज महिना।
छोराको चाहिँ 15 तारिकतिर मात्रै दिन्छ, छोरीको त दिँदो हो नि त। ल है, आज त्यतै धेरै गन्थन मन्थन गरिएन। एउटा घिरौँला थियो, मैले जसरी सम्झेको थिएँ त्यसरी खान पाएँ, साह्रै मिठो भयो। श्रीमतीलाई धेरै धेरै धन्यवाद, टिपेर ल्याउने मलाई पनि धन्यवाद, रोप्ने, मल हाल्ने, पानी हाल्ने, थाङ्रा हाल्ने मलाई धेरै अझै धेरै धन्यवाद।
धेरै धन्यवाद। त्यसरी रोपेर फलाएर पनि मिठो पकाइदिएन भने के भयो?
साथीहरू, कहिलेकाहीँ सम्झेको बेलामा 10-20 रुपियाँको बिउ किनेर लगेर गाडिहाल्छु। बेला कुबेला म केही पनि विचार गर्दिनँ, गाडिहाल्छु। कहिलेकाहीँ उम्रिन्छ, फलिहाल्छ। एउटा घिरौलाको दाना बियाँ 5 रुपियाँ पर्छ, एउटा घिरौला फल्यो भने 25-30 रुपियाँको फल्छ घिरौला एउटै, झन्डै झन्डै 1 किलो हुन्छ।
1 किलो त हुँदैन, आधी किलो चाहिँ
आधी किलै भयो भने पनि त, आधी किलै भयो भने त 1 किलो भयो भने त 50-60 रुपियाँ भइगयो नि है। यसैले साथीहरू फलाएर फुलाएर उब्जाएर खाइन्छ।
पक्कै भयो।
ल फेरि अहिले हावा चल्नु छोड्यो, हपक्क भयो साथीहरू, 12 बज्यो।
12 बजी
मैले आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट यहीँ अन्त्य गर्दछु। तपाईँहरू स्वस्थ रहनुहुन्छ है। स्वस्थ रहनुको निम्ति के के गर्नुपर्छ, खानपान, आहार विहार हरेक कुरामा चाहिँ नि
ध्यान पुऱ्याउनुपर्छ।
ध्यान दिनुपर्छ। पहिले पहिले भन्नुहुन्थ्यो साथीहरूले, हो पनि म अलिक खान्थेँ भात। अहिले चाहिँ भात र तरकारी यस्तो सलादहरू गरेर झन्डै झन्डै 50-50 बनाइसकियो साथीहरू, 50-50। किनभने हाम्रो अभ्यास त तपाईँको चाहिँ नि फुको फुको भात, अलि धेरै भात, थोरै तरकारी, यसो हाम्रो गाउँघरमा भने जस्तो भातको तिहुन मात्रै भन्ने चलन थियो नि, त्यस्तै अहिले चाहिँ भातको तिहुन होइन, तिहुनको भात, तिहुनहरू, सागसब्जीहरू, दालहरू अलि धेरै खाने, भात थोरै खाने। अनि तपाईँको चाहिँ नि अहिले मेरो दिनचर्या पनि धेरै फेरबदल भएको छ साथीहरू। घन्टौँ कुर्नु पर्दैन पाइखानामा, टोयलेटमा। अहिले त
जाने बित्तिकै बसिराख
पहिले पहिले चर्पी भनिन्थ्यो, त्यस पछाडि टोयलेट अनि बाथरुम, अहिले त वासरुम, त्यस पछाडि अझै त रेस्ट रुम पनि अरे, नाम परिवर्तन भएर कति कति है।
बस
ल मैले बिदा मागेँ साथीहरू,
बिदा।
यता
ए बाई बाई पनि गरौँ।
खानपिनको
हस् त आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी दुईजना भोलाशिव। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते।
बाई बाई, फेरि फेरि भेटौँला अर्को भिडियोमा है त।